But I can't help falling in love.
मैले राम्ररी मुख पनि हेरिनँ, हेर्दा पनि बुवाको मुख छोप्नु थियो होइन। अनि के इन्ट्रेस्टै के भएन, ल राम्रो पनि त्यति लागेन त्यो बेलामा लागेन होइन। ए ल अब झुलको हेऱ्यौँ, भित्र पसिहाल्यौँ हामीले। त्यतिकै राम्रो यसरी कहाँ हेरेर कुरा गर्न पाएको होइन नि त। सबैजना बसेको ठाउँमा यसो उभाइदिएँ होइन, उभाइदिएँ ल बुवाले ओके गर्नुभयो, हिँडिदिनु सिद्धो, त्यति त्यही हो।
पहिलोचोटि मैले मम्मीलाई हेर्दाखेरि मेरो इम्प्रेसन सामान्य थियो, कुनै खास, किनभने त्यस बेलामा बिहा गरौँ गरौँ भन्ने इच्छा चाहिँ थिएन कि, त्यस कारणले। र अर्को कुरो के भनेदेखि चाहिँ नि म अलिकति त्यस बेलामा साई नेचरको भइगएँ, जुन बेलामा उनसँग मेरो फर्स्ट भेट भयो कि, र त्यस बेलामा मैले उनको अनुहार पूर्ण रूपबाट हेर्न पनि सकिनँ कि है। त्यसको परिणाम के हो भनेदेखि चाहिँ नि मलाई बिहासम्म पनि उनको अनुहार कसरी हेरौँ कसरी हेरौँ भन्ने जिज्ञासा चाहिँ नि चलिराखेको थियो।
तुमने मुझे देखा होकर मेहरबान, रुक गई ये ज़मीं, थम गया आसमां, जाने मन।
सबभन्दा रमाइलो दिन हामी बुढाबुढी पहिलोपल्ट स्विडेन घुम्न गएको बेलामा रमाइलो लागेको। त्यहाँ खुब आनन्द इन्जोय गऱ्यौँ, खुब आनन्दले होइन।
हुन त सुरुदेखि अन्तिमसम्म यिनले एउटा सहयोगीको रूपमा मलाई साथ दिएकी छिन् र साथ दिँदै पनि आएकी छिन् र सुख दुःखमा पनि साथ दिएकी छिन्। तर सबैभन्दा यादगार मोमेन्ट के छ भनेर भनेपछि चाहिँ उनी ए मेरो आँखामा चाहिँ राम्री छिन्, भले मुखले मैले उनलाई ए तिमी राम्री छैनौ भनेर नभने तापनि उनी असाध्यै राम्री लाग्छिन्, एक कुरो। अर्को कुरो के भनेदेखि चाहिँ नि उनले मलाई मेरो जीवनमा के चाहिन्छ, लुगादेखि लिएर लुगा फाटोदेखि लिएर खानादेखि लिएर इत्यादि यावत कुरो उनीले नै मलाई केयर गरिराखेका छन्। यो पनि मेरो जीवनको लागि चाहिँ ठुलो सम्झनाको पात्र छ।
आजकल तेरे मेरे प्यार के चर्चे हर जबान पर, सबको मालूम है और सबको खबर हो गई। आजकल तेरे मेरे प्यार के चर्चे हर जबान पर, सबको मालूम है और सबको खबर हो गई।
सबभन्दा उहाँको राम्रो लाग्ने कुराहरू नरिसाउने, विश्वास, ममाथि विश्वास गर्ने, कुनै कुरोको पनि रोकटोक नगर्ने, त्यही सबभन्दा राम्रो।
मैं तो आइसक्रीम खा रही थी, मैं तो नैना लड़ा रही थी, रास्ते से जा रही थी आइसक्रीम नैना
जैसे जा रही थी आइसक्रीम खा रही थी, मैना लड़ा रही थी। तुझको मिर्ची लगी तो मैं क्या करूं, तुझको मिर्ची लगी तो मैं क्या करूं।
सबैभन्दा पहिले कुरो ब्युटी, राम्री छिन् है। सबैभन्दा दोस्रो कुरो के भनेदेखि एकदम राम्रो कुरो के भनेदेखि चाहिँ नि परिणाम नसोचेर पनि प्लानिङ गरिदिन्छन्, एकदमै राम्रो कुरो यिनको नेचर है। तेस्रो सबैभन्दा मनपर्ने कुरो के छ भनेपछि चाहिँ मेरो भौतिक सुखको लागि यिनले जे जति योगदान गरेकी छिन् त्यो चाहिँ मैले कहिल्यै बिर्सन सक्दिनँ।
बिहाको 6 महिना बादमा भनौँ न।
I love you भनेर त अङ्ग्रेजी शब्द त बोलेकै छैनन् है, तर I love you नभनेर पनि हामी हमेसा एक अर्कासँग चाहिँ गाँसिएर नै रह्यौँ।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे
क्या नशा नशा है, बोलिए न बोलिए, सब सुना सुना सा है।
खुसीको ठेगाना थिएन, मिठाई बाँडेको सबैलाई।
मेरो त असाध्यै खुसी थियो, किनभने म छोरो नै चाहन्थेँ। र यहाँसम्मको ऊ छ, डक्टरले ल बच्चा पो भएर भन्दाखेरि मैले त्यस बेलामा डक्टरलाई 10 रुपियाँ भारू निकालेर हे हजुर यो मिठाई खानुहोस् भनेर चाहिँ दिएको पनि हो। मलाई त्यति त्यस बेलामा खुसी लाग्यो फर्स्ट बच्चामा।
इन्डियामा जन्मेकी होइन, रमाइलो भयो, त्यति नरमाइलो के भएन, रमाइलो भएर आयो। एकदम राम्री, असाध्यै राम्रो। त्यो रामाबाट ठिकै थियो। उसको चाहिँ अलि चुलबुल चुलबुल, ढिलो हिँड्ने, बोल्ने, नक्कल पार्ने, जेठोको चाहिँ ढिलो 3 वर्षपछि हिँडेकी, बहिनी हिँडेपछि अनि दिदी हिँडे।
अब यो यसलाई पनि एकदमै पढाउन खोजेको हो है, तर चाहिँ यो एकदम रोगी भए। रोगी भएपछि अब यसलाई उपचार गर्न नै लाग्यो। र हाम्रो उद्देश्य के थियो भनेपछि अलिकति पढी लेखी लिउँ अनि त्यसपछि आफ्नो जीवन चलाउँ भन्ने उद्देश्य थियो। तर यसलाई चाहिँ त्यत्तिको राम्रो पढाउन सकिएन है, यो हाम्रो नै कमजोरी हो। अब तर त्यही पनि चाहिँ के भयो भनेदेखि मेरो स्वभाव यिनीहरूमा जीवनसँग सङ्घर्ष गर्ने बानी यो बच्चीमा पनि असाध्यै राम्रो छ। त्यो चाहिँ
प्रमिता मोटी घाँटी, नेप्टी चेप्टी होइन, अनि त्यसको नाम हामीले घ्याम्पी राखिदियौँ, च्याम्पी च्याम्पी भनेको थियौँ कि, काली मोटी घाँटी भएकोलाई च्याम्पी च्याम्पी भनेर भनेको थियौँ। त्यसको नाम एकदम सन्तोषी पनि असाध्यै ऊ पनि मजाकी ऊ थिए बहिनी जन्माउँदाखेरिमा। अनि के जन्म्यो भन्दाखेरिमा सोद्धाखेरिमा फोनमा सोद्धाखेरिमा शकुन्तलाको बहिनी मञ्जला जन्मियो भने।
यो त सुरु सुरुमा जन्माउँदाखेरि छैन मैले भनेको हुँ, छि कस्तै काली भएर जन्मे भनेर भने। जहाँ मम्मीले भने कति राम्रो छ मेरो छोरी भनेर भने। फर्स्ट रिएक्सन त नानी यही नै थियो यो जन्माउँदाखेरि है। पछि बच्चे ए हुर्कँदै गए, माया लाग्दै गयो होइन। र त्यो पनि छैन एकदम सबैभन्दा राम्रो यसको गुण के लाग्छ भनेपछि यिनीहरू ड्यासिङ नेचरका छन् है। ड्यासिङ नेचर मलाई असाध्यै मनपर्छ है, कसैका सामने झुक्दैनन्, आफ्नो स्वाभिमान र आफ्नो मान्यतामा मेरो छोराछोरीहरू छोरोदेखि लिएर छोरीहरू पनि लिएर आफ्नो मूल्य र मान्यतामा चाहिँ आएसम्म बाँचिरहेको हुनाले यो मलाई असाध्यै खुसीको।
मुझे तुमसे प्यार था, मुझे तुमसे प्यार था, आज भी है और आज भी है और कल भी रहेगा।
100 साल पहले मुझे तुमसे प्यार था, मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा।
आज भी है और कल भी रहेगा।
Hey, happy anniversary. 50 वर्ष भयो। हजुर र बुवा best grandparents ever. Love you.
Hi mummy हजुर बुवा हजुरहरूलाई 50 वर्षको एनिभर्सरीको धेरै धेरै शुभकामना। Love you both.
Mummy बुवा हजुरको 50 वर्ष एनिभर्सरी राम्रो गरी बितोस्, हजुरलाई यही शुभकामना छ। Bye, love you.
बुवा and mummy, happy happy 50 anniversary. Love you.
बुवा मम्मीको 50औं म्यारिज एनिभर्सरीमा उहाँहरूको सुख सुस्वास्थ्य र दीर्घायुको चाहिँ कामना गर्दछु।
बुवा मम्मीको 50 वर्षको एनिभर्सरीको शुभकामना छ। You have been a wonderful parents to us र हामी कामना गर्दछौँ कि हजुरको दाम्पत्य जीवन चाहिँ सुखमय हुँदै चाहिँ बितोस् भनेर।
Happy anniversary.
बुवाको चाहिँ 50 वर्षको जुन विवाह भएको आज पुरा भएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै हामीहरूलाई खुसी लागेको छ। हाम्रो घरको तर्फबाट सबै कपिल, कविता, म, कमिस अनि विशाल, हाम्रो घरको तर्फबाट धेरै धेरै बधाई छ।
हेलो मम्मी हजुर बुवा हजुरहरूलाई 50th happy anniversary. सधैँभरि यसरी नै खुसी भएर बस्नु। We all love you always.